वैदेशिक रोजगारीमा भइरहेको ठगीलाई पूर्ण रूपमा रोकेर पीडितहरूलाई न्याय दिन यदि सरकारले चाह्यो भने आगामी एक वर्षभित्र मजाले गर्न सक्छ। तर त्यसको लागि श्रम मन्त्री चाहिँ गतिलो, एक्सन वारेन्टेड र दम भएको चाहिँ हुनैपर्छ। आजको यो भिडियो खास गरिकन रासोपाका नेता, कार्यकर्ता र समर्थकहरूको लागि हो। यदि तपाईँ चाहनुहुन्छ कि आगामी 5 वर्षमा बालेन सरकारले यो देशको मुहार फेरोस् अनि रासोपाले पाएको यो ऐतिहासिक जनमत साँच्चै सफल होस् भन्ने, उसो भए आजको मेरो कुरा ध्यान दिएर सुन्नुहोला अनि सक्दो सेयर गरेर आफ्ना साथीभाइहरूलाई पनि सुनाइदिनुहोला। कुरा एकदमै सिधा छ। बालेन सरकार सफल हुनको लागि प्रधानमन्त्री मात्रै गतिलो भएर हुँदैन, बाँकी सबै मन्त्रीहरू पनि प्रधानमन्त्री जस्तै काम गर्ने हुटुटी र हिम्मत भएको हुनुपर्छ। किनकि जब मन्त्रालयको मन्त्री गतिलो हुन्छ अनि बल्ल त्यो पुरा मन्त्रालय गतिलो बन्छ। उदाहरणको लागि सुदन गुरुङलाई हेरे पुगिहाल्छ। अहिलेका श्रम मन्त्री रामजी यादव मन्त्री बनेको झन्डै 2 महिना पुरा भयो, तर यो 2 महिनामा श्रम मन्त्रालयले वैदेशिक रोजगारीमा रहेको नागरिकको हितमा देखिने गरी कुनै पनि काम गरेको सुन्नु वा देख्नुभयो? धेरै पर्दैन, एउटा गतिलो कुनै काम हामीले आजसम्म थाहा पाएका छैनौँ। अब हाम्रो देशको अर्थतन्त्रको सबैभन्दा ठुलो हिस्सा वैदेशिक रोजगारीमा रहेको हामी जस्ता नेपालीहरूले पठाएको रेमिट्यान्स हो। यदि हामीले 2-4 वर्ष रेमिट्यान्स बन्द गरिदिने हो भने देशको अर्थतन्त्र धराशायी बन्ने पक्का छ। अझ यति मात्रै होइन, पहिलेको 21 सिटेबाट अहिलेको यो विशाल रासोपा बनाउन सबैभन्दा ठुलो भूमिका पनि हामी विदेशमा रहेको तमाम युवाहरूकै छ। तर हामी विदेशमा रहेका वा अब विदेश आउन चाहने युवाहरू नै सबैभन्दा बढी मर्कामा र पीडित छौँ। हरेक घन्टा एक न एकजना वैदेशिक रोजगारीको नाममा ठगिरहेका हुन्छौँ। तर हाम्रो समस्या सुनिदिने मुख्य मन्त्रालय अर्थात् श्रम मन्त्रालयमा गतिलो मन्त्री भएन। त्यसैले सम्पूर्ण रासोपाका नेता तथा कार्यकर्ताहरूलाई हाम्रो अनुरोध छ, सामाजिक सञ्जालबाट श्रम मन्त्री फेर्नु पर्यो भनेर बालेन सरकारलाई सुझाव, आग्रह र दबाब सिर्जना गरौँ। यसरी सञ्जाल मार्फत दबाब सिर्जना गर्नु भनेको आफ्नो पार्टीको वा आफ्नो सरकारको विरोध गर्नु होइन, बरु काम गर्न सक्ने सही व्यक्तिलाई श्रम मन्त्रालयमा पुर्याएर बालेन सरकारलाई सफल बनाउन सहयोग गर्नु हो। एकपटक सोच्नुहोस् त, आगामी एक वर्षभित्र वैदेशिक रोजगारीमा हुने ठगी पूर्ण रूपमा रोक्ने सिस्टम बनाउन सकियो र आजसम्म जतिजना पनि पीडित भएका छन् उनीहरूलाई न्याय दिलाउने कार्यको सुरुवात गर्न सकियो भने यसको सबैभन्दा ठुलो फाइदा र जस कसलाई जान्छ? रासोपा र बालेन सरकारलाई होइन त? हो, त्यसैले हाम्रो यो अभियानमा सहयोग गर्नुहोस्, किनकि हामी वैदेशिक रोजगारीको विद्यमान समस्यालाई जरैबाट उखालेर फाल्ने अभियानमा छौँ। हामी अर्थात् खोज समाचारसँग समस्या देखाउने र सुनाउने मात्रै होइन, यसलाई समाधान गर्न सक्ने उपाय, तरिका र प्रविधि पनि छ। त्यसैले रासोपाबाट निर्वाचित 182 जना सांसदहरूमध्ये श्रम मन्त्रालयको लागि एकदमै उपयुक्त पात्र हुन् बागलुङबाट निर्वाचित सांसद सोम शर्मा। अब हेरौँ सोम शर्मा नै किन? तपाईँहरूलाई अवगत नै छ, यो निर्वाचनको अवधिदेखि आजसम्म हामीले अर्थात् खोज समाचारले महावीर पुन बाहेक अन्य कुनै पनि राजनीतिक व्यक्तिको पक्षमा यसरी खुलेर समर्थन गरेका छैनौँ। सोम शर्मासँग पनि हाम्रो व्यक्तिगत वा संस्थागत कुनै पनि स्वार्थ छैन, तर वैदेशिक रोजगारीमा दैनिक बढिरहेको ठगी र उक्त ठगीबाट पीडित बनेका नागरिकहरूको पीडा खोज समाचारले नजिकबाट देखेको, सुनेको र महसुस गरेको छ। यही पीडालाई महसुस गरेर खोज समाचारले यसको समस्या समाधान गर्ने पुरा रोडम्याप र प्रविधिको विकास पनि गरिसकेको छ। तर हामी सरकार होइनौँ अनि हामीलाई चाहिँ ठगहरूलाई कारवाही गर्न सक्ने अधिकार छैन। त्यसैले सबै कुरा रेडी भएर पनि हामी केही नभए जस्तो गरी मूक दर्शक बनेर बस्न बाध्य भएका छौँ। अब हामीले सोम शर्माको नामै तोकेर यसरी पब्लिक रूपमा अभियान चलाउनुको पछाडि केही ठोस कारणहरू छ, जसमध्ये पहिलो भनेको सोम शर्माको विगत पनि यही हो। यानि कि सांसद बन्नु अघि लामो समयसम्म उनले वैदेशिक रोजगारीमा भइरहेको ठगी, विदेशमा अलपत्र परेको नागरिकहरूको उद्धार गर्नेदेखि यसको लागि आवाज उठाउँदै आएका एक अभियन्ता हुन्। दोस्रो र मुख्य कारण भनेको वैदेशिक रोजगारीमा ठगिएर वा अलपत्र परेका नागरिकहरूको पीडा सोम शर्माले राम्रोसँग महसुस गरेका छन्, जसको कारण उनी यो समस्यासँग भावनात्मक रूपमा पनि निकै बलियोसँग जोडिएका छन्। तेस्रो भनेको वैदेशिक रोजगारीमा ठग्ने जति पनि ठगहरू छन् उनीहरू एकदमै पावरफुल र हाई लेभलका छन्। विगत 2 वर्षको हाम्रो अनुभवको आधारमा यति चाहिँ मजाले भन्न सक्छौँ कि कतिजना ठगहरू त यस्ता पनि छन् जसलाई छुन ऊ बेला सरकार समेत डराउने गर्दथ्यो। हो, त्यसैले अब यस्ता सबै ठगहरूलाई तह लगाउन अब बन्ने मन्त्रीमा दम हुनुपर्छ अनि त्यो दम भएका एक पात्र हुन् सोम शर्मा। चौथो र महत्त्वपूर्ण कारण भनेको चाहे अहिलेको रासोपा सरकार शक्तिशाली बन्नुमा होस् या बालेन प्रधानमन्त्री बन्नुमा सबैभन्दा ठुलो हात जेनजी आन्दोलनको छ। अनि जसरी यही जेनजी आन्दोलनको कारण सुदन गुरुङले गृहमन्त्री पद पाएका छन्, त्यसरी नै सोम शर्मा पनि एक हकदार हुन्। सुदन गुरुङ फ्रन्टमा आए, सबैले देखे र उनको अलिक बढी चर्चा भयो, तर सोम शर्मा जेनजी आन्दोलनको ब्याकबोन मध्येको एक हो। जेनजी आन्दोलन अगाडिदेखि हालसम्म उनले यो आन्दोलनको लागि ठुलो योगदान गरेका छन् र यो कुरा धेरै जेन्जीका लिडरहरूलाई पनि राम्रोसँग थाहा छ। अब पाँचौँ र अन्तिम भनेको रासोपामा जसरी बाँकी अन्य सांसदहरू जनताबाट निर्वाचित भएका छन्, त्यसरी नै सोम शर्मा पनि बागलुङबाट प्रत्यक्ष रूपमा निर्वाचित भएर आएका एक सांसद हुन्। त्यसैले बालेन सरकार र रासोपाको लागि सोम शर्मालाई श्रम मन्त्री बनाउन रोक्ने कुनै पनि कारण छँदै छैन। साथै उनी यो मन्त्रालयको लागि योग्य व्यक्ति हुन् र उनीसँग काम गर्न सक्ने डेरिङ पनि छ। हो, त्यसैले गर्दा सम्पूर्ण रासोपाका नेता, कार्यकर्ता, समर्थक र वैदेशिक रोजगारीमा रहेको आम नेपालीहरूले अब सामाजिक सञ्जाल मार्फत सोम शर्मालाई श्रम मन्त्री बनाउनुपर्छ भनेर एउटा अभियान चलाऊ। हरेकले भिडियो बनाएर हुन्छ कि स्ट्याटस लेखेर हुन्छ कि वा हाम्रो यही भिडियोलाई सेयर गरेर हुन्छ कि सञ्जालबाट चर्को दबाब दिउँ। रासोपा नेतृत्वसँग चिन्जान भएकाहरूले फोन गरेर हुन्छ कि म्यासेज गरेर हुन्छ वा भेटेरै सुझाव दिउँ, अनुरोध गरौँ। किनकि हाम्रो यो अभियान एकजना सोम शर्मालाई मन्त्री बनाउनको लागि होइन, हाम्रो यो अभियान त वैदेशिक रोजगारीमा भएको तमाम समस्यालाई जरैबाट उखेर फाल्नको लागि हो, जसको लागि हाल हामीले देखेको एक उपयुक्त पात्र हुन् सोम शर्मा। खैर, आशा छ तपाईँ आम दर्शकहरूले हामी यानि कि खोज समाचारको यो अभियानमा साथ र सहयोग गर्नुहुन्छ भन्ने, किनकि यसमा हाम्रो कुनै पनि व्यक्तिगत र संस्थागत स्वार्थ छैन भनेर हामीले अघि पनि भनिसक्यौँ। अनि तपाईँ आम दर्शकको साथ र समर्थनले गर्दा महावीर पुनलाई विज्ञान तथा नवप्रवर्धन मन्त्री बनाउनै पर्छ भन्ने हाम्रो अघिल्लो अभियान पनि भर्खरै मात्रै पुरा भइसकेको छ। किनकि हामी विश्वास गर्छौँ कि एउटा साँचो र जिम्मेवार मिडियाको धर्म भनेको समाचार दिनु र सरकारको खबरदारी गर्नु मात्रै होइन, यस्तै सही सल्लाह र सुझाव दिएर अभियान चलाएर जनता मार्फत राम्रो कुरा सरकारसम्म पुर्याएर देश बनाउने अभियानमा हातेमालो गर्नु हो। खैर, आजको लागि यति नै। यो अभियान व्यापक बनाउने जिम्मा तपाईँहरूको। यदि साँच्चै यो अभियान व्यापक भइदियो भने त्यसपछि अर्को भिडियोमा हामी आगामी एक वर्षभित्र वैदेशिक रोजगारीमा भइरहेको ठगीलाई पूर्ण रूपमा जरैबाट उखेलेर कसरी फाल्न सक्छौँ त भन्ने बारे डिटेलमा सम्पूर्ण योजना र रोड म्याप सहित बुझाउने एउटा भिडियो लिएर आउनेछौँ। अहिलेको लागि धन्यवाद।